कालिन्चोकबाट देखिने हिमालको दृश्य एकतिर छोडेर प्राय सबैतिर हिमाल देखिने रहेछ। यसलाई रोलवालिङ हिम श्रृङ्खला भनिन्छ। यहाँबाट सम्पूर्ण हिम श्रृङ्खलाकै दृश्य देखिन सकिने रहेछ। तर कुन कुन हिमाल हुन् छुट्याउन सकिएन। एकजना स्थानीय व्यक्तिसँग बुझ्नेछौँ हिमालको विषयमा। सरको नाम चाहिँ?
मेरो शिवबहादुर पाखिन, म कालिन्चोक सुधार समिति सर, सुधार समिति अध्यक्ष हुन्छ सर।
तपाईँ अध्यक्ष हुनुहुन्छ?
हजुर।
हजुर सर, यहाँ हिमालहरू वरिपरि देखिरहेछ, पहिले हिमालकै जानकारी गराइदिनु।
हिमालको जानकारी गर्दाखेरि सर, अब यो चार देशको हिमालको नाममा कञ्चनजङ्घा हिमाल, लाङटाङ हिमाल, अनि त्यहाँबाट आएर यसो जुगल हिमाल, त्यसपछि आएर सुमेरु पर्वत आयो।
हजुर। जुगल, हजुर। सुमेरु पर्वत चाहिँ यता है सर?
हजुर, यहाँ सुमेरु पर्वत, यो गौरीशङ्कर, अनि गणेश हिमाल,
हजुर। गौरीशङ्कर, यो अघिल्लो देखिएको गौरी। हजुर।
अनि गणेश हिमाल छ, अनि हाम्रो पाथिभरा हिमाल हुनुहुन्छ। त्यसपछि गाउँमा अब यहाँ बिकु गुम्बा हुनुहुन्छ।
हजुर।
अनि त्यहाँबाट यसो कालिन्चोक हो। यो कालिन्चोकमा चाहिँ कस्तो हो भने सर, यो धेरै पहिला यो सत्ययुगमा मान्छे नहुँदाखेरि नै देवीहरू बास बस्नुभएको यहाँ। पहिला राक्षस र देवी भनौँ न देवताको पालामा यो कालिन्चोक भनेको चाहिँ कस्तो रहेछ भने सर, यो अब कसैले थाहा नदेखेको। पछि आएर 1600 सालको घन्टी पनि छ सर यहाँ।